ताङ्ले गाउँका अध्यक्ष दोया सोल्टी जुनकाजी गुरुङ प्लस दिदी कमला देवी, अनि नेपालदेखि अल the way आउनुभएको हाम्रो नेपाल ताङ्ले समाजको अध्यक्ष मामा जगबहादुर गुरुङ, उहाँको परिवारलाई पनि स्वागत छ। त्यस्तै गरेर आज हाम्रो यो समाजमा विभिन्न ठाउँबाट पाल्नुभएका, स्पेसल्ली हाम्रो चेलीबेटीहरू, भान्जा भान्जीहरू अनि फुपू पुसै, उहाँहरू हाम्रो पाहुना हो। हजुरहरूलाई साइनो अनुसारको सेवारो, सलाम अनि नमस्ते। त्यस्तै गरेर सम्पूर्ण हाम्रो गाउँका मेम्बर, एगेन तपाईँहरूलाई पनि साइनो अनुसारको स्वागत छ अनि साइनो अनुसारको सेवारो, नमस्ते अनि सलाम, प्लस छोराछोरीहरूलाई पनि। अनि आज हाम्रो ताङ्ले समाजको भेलामा स्पेसल कलाकारद्वयहरू पनि आउनुभएको छ। दुईजना हाम्रो चेलीहरू, बहिनीहरू, प्रिया गुरुङ अनि पवित्र गुरुङ, तपाईँहरूलाई पनि स्वागत छ। अहिले उहाँहरूको प्रस्तुति बेजोडको साथमा तपाईँहरूले देख्दै हुनुहुन्छ। अनि फेरि यहाँ अगाडि हाम्रो फेमस गोर्खा मिडियाका प्रबन्धक निर्देशक मिलन तमुजी पनि अगाडि पर्खिँदै हुनुहुन्छ। उहाँ पनि हाम्रो निम्तोलाई स्वीकारेर उहाँ पनि आउनुभएको छ। गर्दाखेरि समस्तमा वान्स अगेन ताङ्ले गाउँको आजको यो भेलामा तपाईँहरू सबैलाई चाहिँ वेलकम छ। सदा चाहिँ हामीले बत्ती बालेर आजको प्रोग्राम सुरु गर्ने तपाईँहरूलाई जानकारी गर्दै म बत्ती बाल्नको लागि अध्यक्ष जुनकाजी गुरुङ प्लस नेपालबाट आउनुभएका हाम्रो ताङ्ले गाउँ समाजका नेपालका अध्यक्ष मामा जगबहादुर गुरुङ, अनि त्यस्तै हिसाब गर्दै जाँदाखेरि चाहिँ अलिक सिनियर नै पर्ने रहेछ, मेरै बाबा तुलबहादुर गुरुङ, उहाँले पनि पाउनु भएको रहेछ। गर्दाखेरि तपाईँ तिनजनालाई म स्टेजमा आएर बत्ती बाल्नको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
जुनकाजी गुरुङ, अनि मेरो भान्जा कुमार, मेरो छोरा विक्रम भनिन्छ। मैले सानै बच्चादेखि लाउने भइहाल्यो, त्यो भाषण गर्ने आउँदैन कि। त्यही भएर सबैलाई thank you, खुसी लाग्यो, यो ठाउँमा आयो, मलाई आदर सत्कार गरिदिनु भयो, त्यसको लागि बहुत बहुत धन्यवाद। अनि हाम्रो इष्टमित्रसँग भेट्नु पायो, त्योभन्दा ठुलो कुरा मलाई अरू के होला। खास गरी म त थाहै थिइनँ, आउने बेलामा सबैलाई मलाई थाहा भयो कि ओहो, यस्तो भइरहेछ भनेर, ल खुसी लाग्यो। सबैलाई धन्यवाद। ल, thank you, नमस्ते।
Thank you मामा सेने, एकदम छोटो मिठो।
धन्यवाद। आजका यस ताङ्ले गोठ समाजका हाम्रा सबै थोक गर्ने हाम्रो सोल्टी मनोज कुमार गुरुङलाई भन्दै हाम्रो ताङ्ले समाज नेपालका अध्यक्ष काका जगबहादुर गुरुङ र सम्पूर्ण मेरा बाबा, आमा, दिदी, बहिनी, भान्जा, भान्जी सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई नमन अनि हार्दिक छज्यालो भन्न चाहन्छु। हाम्रो उद्देश्य के हो भनेदेखि चाहिँ 2008 सालमा हामी नमबहादुर दाइ, हामी शिवमान, मनोज सोल्टी, हाम्रो भाइ कान्छा र अर्को औमकर्ण, सोल्टी औमकर्ण, हामी सबैले मिलेर यो संस्थालाई हाम्रो एउटा उद्देश्य के थियो भनेदेखि चाहिँ यो तिजको वरिपरि सबै चेलीबेटीलाई एक स्थानमा हामीले घर घरमा बोलाउन सकिँदैन र एक स्थानमा जम्मा भएर यो तिजको सेलिब्रेसन्स, तिजको लाई आफ्नो चेलीबेटीलाई यहाँ एक ठाउँमा ल्याएर भलाकुसारी अनि खाने हाम्रो प्रबन्ध थियो। हुँदाहुँदै हामीले धेरै गरेर नेपालमा पनि धेरै, नेपालको संस्थालाई पनि हामीले धेरै सहयोग पुर्यायौँ भन्दै अहिले हाम्रो अलिक थपिँदै गएको छ। मान्छेहरू पनि, हाम्रो मेम्बरहरू धेरै थपिँदै आएको छन्। आज तुलबहादुर भाइ पनि आउनुपर्ने हो, उहाँलाई पनि हामीले आज कारणवश उहाँ पनि आउन सक्नु भएन। यस्तै प्रकारले हाम्रो ताङ्ले समाज उहाँ पनि यहाँ पनि नेपालको लागि हामीले मद्दत गर्नको लागि यो स्थापना भएको हो। प्लस चेलीबेटीलाई केही सहयोग तिजको बेलामा इत्यादिको लागि चाहिँ यो स्थापना भएको हो। आज हजुरहरूले समय निकालेर टाढा टाढाबाट पनि निकालेर आइदिनु भयो, त्यसको लागि हामी ताङ्ले समाज युके हार्दिक कृतज्ञता प्रकट गर्दछौँ भन्दै अब सानो कार्यक्रम छ, हामी ढिलो भयो। यस वर्ष नानी केटाकेटीले के गरे, कस्ता गरे, यो जति पनि सम्मान कार्यक्रम छ, त्यसपछि हामी खाना खाने अनि दुईजना हाम्रो नानीहरू छन्, हाम्रो नेपालबाट आउनुभएको कलाकारहरू हुनुहुन्छ, उहाँहरूको प्रस्तुति र त्यसपछि हामी विसर्जन हुनेछौँ भन्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आउनु होला।
Babu, welcome to United Kingdom.
उहाँहरूको छोरी आयरा गुरुङ, हजुरहरूको यो उल्लासमय जीवन फलिरहोस्, आउँदा दिनहरू यसै गरेर चाहिँ सुखमय बितोस्। हाम्रो ताङ्ले समाजबाट तपाईँहरूको परिवार दुई चारजनालाई चाहिँ हामी ताङ्ले समाजको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना। सबैजनाले ताली बजाएर उहाँहरूलाई चाहिँ सम्मान गरिदिनु होला। Thank you. बाबा विष्णु गुरुङ अनि आमा अमृता गुरुङको छोरी, हाम्रो छोरी सगुन गुरुङ अथवा भान्जी, उहाँले 2022 सालमा graduated in adult nursing Oxford Brook युनिभर्सिटीबाट गर्दाखेरि उहाँलाई आउँदो भविष्यमा चाहिँ उज्जवल उज्जवल प्रगतिको कामना गर्दै, प्लस बाबा आमा पनि मैले देखिरहेको छु, तपाईँहरू पनि अगाडि आएर छोरीको हौसलाको लागि चाहिँ अगाडि आइदिनु होला प्लिज। धेरै धेरै बधाई अनि शुभकामना। सबैजनाले ताली बजाइदिनु होला। उहाँले युनिभर्सिटी अफ सरेबाट एकाउन्ट एन्ड फाइनेन्समा 2021 सालमा गर्नुभएको थियो भने रिसेन्टली उहाँले चाहिँ charter management and at the same time promoted to finance in business पार्टनरसिपमा गर्दाखेरि एउटै ढुङ्गाले चाहिँ आज तिनवटा चराहरू चाहिँ ढलिरहेको अवस्था छ। गर्दाखेरि एगेन बाबा अनि आमालाई पनि म अगाडि बोलाउन गइरहेको छु। सबैजनाले ताली बजाएर उहाँलाई चाहिँ बधाई दिनु होला। फेरि पनि तपाईँहरूलाई ताङ्ले समाजबाट धेरै धेरै धन्यवाद। म ताङ्ले समाजको तर्फबाट उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना। ताली बजाइदिनु होला। 2 डिकेड प्लस हो गरेर चाहिँ स्टाफ सार्जन पोस्टबाट चाहिँ उहाँहरू अवकाश भर्खरै भर्खरै 6-7 महिना भएको छ। गर्दाखेरि उहाँ अहिले रिटायर लाइफमा ल्याउनु भएको छ। गर्दाखेरि एगेन युकेमै हामीसँगै हुनुहुन्छ। आर्मी लाइफ सकिए तापनि उहाँ युकेमा नै हामीसँग हुनुहुन्छ। गर्दाखेरि एगेन आर्मी लाइफ सकिए तापनि फेरि अब सिभिलियन करियरमा उहाँ लाग्दै हुनुहुन्छ। भाइ अनि मिसेस शान्ति बुहारी दुवैजनालाई चाहिँ आउँदो दिनहरूमा भविष्यमा चाहिँ एकदमै उत्तरोत्तर प्रगतिको कामना गर्दै ताङ्ले समाज युकेबाट हजुरहरूलाई पनि एउटा फेटा अनि बुके र खाताले सम्मान गर्ने हुनुहुन्छ हाम्रो अध्यक्ष अनि फर्स्ट लेडी अफ ताङ्ले समाज दिदी कमला दिदी। Thank you.
क्षणहरू सधैँ आउँदैन, होइन? म रिटायर एकचोटि हुन्छु, फेरि अर्कोचोटि हुँदैन होला। 24 वर्षको यो लामो करियर सकाएको आज यस खुसियालीमा गाउँलेहरूसँग यो खुसी बाँड्न पाउँदा म अनि मेरो परिवार रियली ओभर the moon, एकदम हर्षित छौँ। र यस खुसीको बेलामा म पनि केही कम्ती 101 पाउन्ड मेरो तर्फदेखि पनि गाउँलेलाई यस खुसीको बेलामा। Thank you.
Army ब्याकग्राउन्डकै हुनुहुन्छ। उहाँले पनि एकदमै लामो समय हङकङदेखि लिएर विभिन्न ठाउँमा चाहिँ आर्मी करियर सुरु गर्नुभयो। अनि उहाँ चाहिँ मेरो उस्ताद पनि हुनुहुन्छ, गुरुजी पनि हुनुहुन्छ है। अनि उहाँ चाहिँ आर्मी करियरमा हुँदाखेरि, हामी रिक्रुटमा हुँदाखेरि नै उहाँले चाहिँ क्यामेरा समात्नुहुन्थ्यो क्या। भनेपछि त्यतिखेरदेखि क्यामेरा समातेको, पछि अवकाश हुन्जेल बेलामा उहाँ gorkha.comमा पनि काम गर्नुभयो। उहाँले एभरेस्ट टाइममा पनि 12 वर्ष काम गर्नुभयो। अनि काम गर्दै जाँदाखेरि उहाँको जुन स्किलहरू खारिँदै गएर अन्तमा उहाँले चाहिँ गोर्खा मिडिया पनि खोल्नुभयो। अनि उहाँ चाहिँ गोर्खा मिडियाका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। उहाँ कोही नभएर तपाईँहरूकै सामुन्ने अहिले हुनुहुन्छ। अनि विभिन्न किसिमको पार्टी फङ्सन भेलाहरूमा चाहिँ तपाईँहरूले उहाँलाई देखिराख्नु भएको छ। उहाँ हाम्रै अगाडि हुनुहुन्छ। एकदमै मान्छे पनि मिलनसार, नाम पनि मिलन, कति मिलेको होइन? गर्दाखेरि उहाँ एकदमै फेमस, नाम चाहिँ अझ फेरि मिलन तमु, ल हेर्नुहोस्। गर्दाखेरि चाहिँ थुप्रै कुराको मिलन हो उहाँ। गर्दाखेरि म अगाडि बोलाउन गइरहेको छु आदरणीय गुरुजी, उस्ताद अथवा दाई, पत्रकार, प्रबन्ध निर्देशक अफ गोर्खा मिडिया, अहिले नियरली 5 इयर हुन गइरहेको छ। गर्दाखेरि मिलन दाई, कृपया तपाईँ अगाडि आएर हाम्रो ताङ्ले समाज युकेको तर्फबाट एउटा गुरुङको छोराले, होइन, युके जस्तो ठाउँमा आएर चाहिँ पत्रकारिता गरेर उहाँले धेरै ठाउँमा नाम कमाइरहनु भएको छ। अब कृपया अगाडि आइदिनु होला। अनि उहाँको यो अवार्डहरू त अब अनगिन्ती नै छ, तर म दुई चारवटा मात्रै भन्न गइरहेको छु। जस्तै गएको सालमा मात्रै उहाँ चाहिँ फोनिज युके अवार्डबाट सम्मानित हुनुभयो। त्यो चाहिँ वर्ल्ड वाइडमा नै एकदमै एक दुईजनाले मात्रै पाउने हो। त्यस्तै गरेर चाहिँ तमुदी युकेकोबाट चाहिँ आदर्श तमु समाज पनि भर्खरै पाउनुभएको छ। त्यस्तै गरेर चाहिँ यही वर्ष रसमोर बरो काउन्सिलबाट प्राइड अफ रसमोरको अवार्ड पनि पाउनुभएको छ। त्यस्तै गरेर चाहिँ सहारा युकेको पनि उहाँ लाइफ मेम्बर हुनुहुन्छ भने सहारा युकेबाट पनि स्पेसल अवार्ड पाइसक्नु भएको छ। अनि अरू थुप्रै सङ्घ संस्था, नेसनल इन्टरनेसनल संस्थाबाट उहाँले चाहिँ विभिन्न किसिमको अवार्डहरू पाउनुभएको छ। यो भनेको तपाईँ हामी सबैको एउटा गर्वको कुरा हो। गर्दाखेरि आदरणीय दाई मिलन तमु, तपाईँलाई तपाईँको पत्रकारिता अनि तपाईँको चाहिँ जुन उत्तरोत्तर भविष्यको हार्दिक मङ्गलमय शुभकामना गर्दै तपाईँलाई फेरि पनि ताङ्ले समाज युकेबाट हार्दिक धन्यवाद। अनि तपाईँलाई चाहिँ एकदमै बधाई, बधाई छ। हाम्रो ताङ्ले समाज युकेको अध्यक्ष प्लस जुङ्गाई सोल्टी अनि दिदीले चाहिँ धेरै दुःख गर्नुभयो। अब उहाँहरूलाई म तपाईँलाई चाहिँ अब थाहा भएकै कुरा हो। ताङ्ले समाज युकेको अध्यक्षद्वय सोल्टी राजा जुमकाजी गुरुङ plus first lady of ताङ्ले समाज पनि हो, दिदी कमला देवी। सोल्टी जुमकाजी तपाईँलाई थाहै छ, को अहिले कार्यवाहक अध्यक्ष, उहाँ एकदमै समाज सेवामा चाहिँ लागि पर्नु भएको मान्छे होइन। गर्दाखेरि गएको साल मात्रै उहाँ तमुदी युकेको चाहिँ वान अफ the होइन कि युकेको चाहिँ सबभन्दा ठुलो संस्था नै तमुदी हो। तमुदीको अध्यक्ष, हाम्रै गाउँको अध्यक्ष हुनुमा तपाईँ हामी सबैको गर्व हो। गर्दाखेरि यो शुभ घडीमा चाहिँ हामीले चाहिँ विभिन्न कारणले गर्दाखेरि गएको समयहरूमा गर्न पाएन। आज यो ताङ्ले समाजको यो भेटघाट कार्यक्रममा सोल्टी राजा हाम्रो तमुदी अध्यक्ष प्लस रोस्मोदेखि लिएर रामबजार सोसाइटी अरू विभिन्न किसिमको अध्यक्ष अरू विभिन्न पदहरू उहाँले थामिसकेर चाहिँ अहिले सबभन्दा ठुलो तमुदीको अध्यक्ष हुनुभएको छ। यही उपलक्ष्यमा सोल्टी राजालाई अनि फर्स्ट लेडी अफ तमुदी आदरणीय दिदी कमला देवीलाई चाहिँ एउटा फुलको बुके अनि सोल्टी राजालाई चाहिँ फेटा हाम्रो नेपालको अध्यक्ष मामाबाट चाहिँ लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। Thank you. ल, सबैजनाले ताली बजाएर उहाँलाई चाहिँ सम्मान गरिदिनु होला। भाइ मिनबहादुर गुरुङ प्लस भाउजू बुद्धि कुमार गुरुङ, तपाईँ दुईजनालाई पनि ताङ्ले समाज युकेमा आज पहिलोचोटि आउनुभएकोमा हजुरहरूलाई धेरै धेरै स्वागत। Thank you, thank you.
पार्टीको बजेटबाट आउँछ कि।
हेलो। हेलो, ल म धेरै लामो लिन चाहन्न। फेरि अर्को खुसीको कुरा, हाम्रो चेली, अब उहाँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रै सोल्टी राजा अध्यक्ष द्वय, उहाँको छोरी, हाम्रो ताङ्ले समाजको पनि छोरी। आज धेरै लामो समयको अन्तर्लाभ पश्चात पहिलोचोटि हाम्रो समाजमा पाल्नु भएको छ। छोराछोरी पनि आउनुभएको छ। छोरा समक्ष थापा अनि छोरी प्रदक्षिणा थापा। तपाईँहरू कृपया अगाडि आएर ताङ्ले समाज युकेको तर्फबाट एउटा स्वागतको स्वरूप खाता अनि welcome ग्रहण गर्नको लागि चाहिँ हामी हार्दिक अनुरोध गर्छौँ। ल, ज्वाइँ साहब कता हुनुहुन्छ? छोरी अगाडि आउनु पर्यो, स्वागत गरिदिनु होला। हाम्रो समाजलाई उहाँहरू भाव विभोर भएर केही मद्दत गर्छु भन्ने हेतुले हामीलाई 1 लाख 5 पाउन्ड दिनुभएको छ। गर्दाखेरि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैजनाले ताली बजाइदिनु होला।
सर्वप्रथम त गत वर्ष, यो गत फेब्रुअरी 2025का दिनमा हामी तमुधी युकेको भवन यही हो। म तमुधी युकेको अध्यक्ष यही घरको हो कि हाम्रो तमुहरूको घर यही हो। यदि हजुरहरूले पहिलोपल्ट आउनुभएको छ भने तमुधी युकेको भवन यही हो। हामी तमुधी युके चाहिँ नेपालमा भ्रमणमा गएको थियौँ। त्यस बखत सर्वप्रथम त हामी अर्गौँ बुद्ध सदन गयो। त्यसको बाद मेरो समाज जुन हाम्रो अग्रजहरूले स्थापना गर्नुभएको पोखरामा 15, नयाँगाउँ 15मा स्थापित भएको, त्यहाँ मैले लाने सफल भयो, जसमा म यहाँबाट आज ताङ्ले समाज नेपालका अध्यक्ष काका जमबहादुर गुरुङलाई, कप्तान जमबहादुर गुरुङलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै हामीलाई एकदमै स्वागत गर्नुभयो। मैले जुन आँटेको थियो, मैले यहाँबाट जुन सोच गरेर यहाँबाट गएको थिएँ, त्योभन्दा बढ्ता तपाईँहरूले र जति पनि ताङ्लेके अनि मेरो भुगको सोल्टिनी, मेरो भाउजू आमाहरू पर्नेहरूले साइनो अनुसार उहाँहरूले चाहिँ हामीलाई भव्य स्वागत गर्नुभयो। त्यसको लागि म आज अध्यक्षज्यू यहीँ हुनुहुन्छ, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो एकदम आत्मीयता मेरो साथी चाहिँ काजीमान हो, हामी सँगै हुर्किएको हो। अनि उहाँ र म केही गर्नुपर्छ भन्ने कुरा सधैँ आउँछ। काजीमानले पनि होइन, हामीले गाउँलाई केही दिनुपर्छ भनेर आउँछ। काजीमान चाहिँ कुरा भइरहेको छ। अब त मात्र दाइको त अब कुरै नगरौँ, हामी हरेक कुरामा हरेक विषयमा कुरा हुन्छौँ। त्यस्तै मेरो ठुलो विचार थियो मैले ताङ्ले गाउँमा लाने, मेरो इच्छा थियो ताङ्ले गाउँमा लाने, तर कुरा बुझ्दाखेरि ताङ्ले गाउँमा चाहिँ लानु स्थिति राम्रो भएन। किनभने त्यहाँ लानु पनि हामीलाई स्वागत गर्नलाई धेरै धेरै एकदम एडमिनिस्ट्रेसनको धेरै उयो कुरा पर्छ। त्यसकारण चाहिँ मैले चाहिँ ताङ्ले गाउँमा लान सकिनँ। र मेरो अर्को ठुलो कुरो, मेरो मावली भुग गाउँमा पनि मेरो लाने मेरो ठुलो रहर थियो, तर पनि हाम्रो भुगको साथीभाइले कसैले पनि जमर्को गरिदिनु भएन। तर पनि मैले भुगको चौथेको समाजमा हामी चाहिँ गएर केही हामीले अनुदान गर्नु पायौँ। भनेपछि तमुधीले हामीहरू यसरी जान्छौँ, ए यिनीहरू त यसरी डुलेको छ होला, के होला, यसरी तमुधीबाट उठाएर ल्याएको पैसाले तिमीहरू घुमिरहेको छ भन्नुभएको छ। त्यो चाहिँ होइन। हामी चाहिँ आफ्नै खर्चले त्यहाँ आफै गएर हाम्रै पोकेटको पैसा दिएर कसरी हुन्छ तमुधी युकेलाई अनि के कसरी गरिन्छ चिनाउने कोसिस। अनि त्यो गाउँ गाउँमा गएर, विभिन्न गाउँ गाउँमा गएर हामीले भाषा, वेशभूषा इत्यादि, सांस्कृतिक रहनसहन त्यो गाउँको कस्तो छ, के छ भन्ने विषयमा हामीले अध्ययन गर्छौँ। र त्यो गाउँमा कुनै किसिमको हामीलाई चाहिने केही किसिमको केही कुराको जरुरी छ भने हामीले यहाँबाट हामीले चाहिँ उहाँलाई उपलब्ध गराउँछौँ। जस्तै भर्खरै मात्र सिन्धुलीमा एउटा पानी ट्याङ्की सकियो र नौलो घुम्ती भन्ने नेपालमा एउटा छ। त्यो चाहिँ नौलो घुम्ती चाहिँ के हो भनेदेखि चाहिँ जति पनि ड्रग्सहरूलाई रिह्याब गर्ने सेन्टर हो। त्यसमा चाहिँ हामीले 10 लाख लगाएर चाहिँ एउटा किचन बनाएको छ, होइन? त्यो भएर चाहिँ तपाईँहरू पनि, हाम्रो गाउँलेहरू पनि तमुधीको सदस्य बन्यो भने सिङ्गललाई 250 हो, फ्यामिलीलाई 400 पाउन्ड हो। तर त्यसको के पाउँछ त भन्ने कुराहरूमा चाहिँ मैले यहाँ वर्णन गर्दैन, धेरै कुरा छ। त्यसकारण चाहिँ मैले फेरि एउटा म तमुधीको अध्यक्ष प्लस म तमु मेरो ताङ्लेके भुगको लक्ष्मीकोटको भमनकोटको भएको कारणले गर्दाखेरि मैले हजुरलाई अनुरोध गरेँ, यदि हुन सक्छ भने सदस्य बनिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु।
एउटै ठाउँबाट।
एकदम बिजी हुन्छ क्या।